यो भिडियोमा चाहिँ हामी कार्नोग म्याप अथवा के म्यापको बारेमा जान्नेछौँ र चारवटा भेरिएबलसम्मको जान्नेछौँ है। के म्याप सिम्पली बनाउँदाखेरि चाहिँ केही स्क्वायरहरूको एउटा ग्रुप जसमा चाहिँ हरेक स्क्वायरले चाहिँ एउटा एउटा मिन टर्म्सहरूलाई बोकेर राखेको हुन्छ। मिन टर्म्स हामीले बुझिसक्यौँ, यो एन्डबाट फर्मेट भएको हुन्छ, एन्ड गेटहरू युज गरेर बनाउँछौँ हामी यो मिन टर्म्सहरू। र अब दुईवटा भेरिएबलको लागि चाहिँ हामी यसरी लेख्ने गर्छौँ, M0, M1, M2 र M3। जम्मा दुईवटा भेरिएबल मात्रै छ भने है, त्यो M1 M0 भनेको चाहिँ के हो त भन्दाखेरि एक्स कम्प्लिमेन्ट why complement भनेको M0, x complement Y भनेको M1। यसरी हामी मिन टर्म्सहरू लेख्छौँ। र त्यसपछि तिनवटा भेरिएबलको लागि चाहिँ यसरी आठवटा डिफ्रेन्ट कम्बिनेसनलाई चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ। अब यहाँनिर बुझ्नुपर्ने र अलिक फरक कुरा देखिन सक्छ के छ भने M0, M1 त्यसपछि M3 छ, M2 छैन है। त्यो एकदमै ख्याल गर्नुहोला। यो किन यसो हुन्छ र कसरी यस्तै बनायो भने मात्रै हामीलाई केही बेनिफिट देखिन्छ। त्यो बेनिफिट चाहिँ हामी पछि फोर भेरिएबल कुरा गर्दाखेरि र त्यसमा पनि त्यसको इक्जाम्पल हेर्दाखेरि हामी गर्नेछौँ है। त्यसै गरी चारवटा भेरिएबलको लागि चाहिँ यसरी लेखिन्छ M0, M1, M3 अनि M2 होइन। त्यसै गरी यहाँनिर पनि M4, M5, M7, M6 लेखिसकेपछि यहाँ M12 छ है, M8 यतातिर छ, ख्याल गर्नुहोला। यो चाहिँ चार भेरिएबलको म्याप हो। अब यसलाई चाहिँ एउटा इक्जाम्पलबाट हामीले बुझ्न सजिलो हुन्छ भनेर मैले एउटा इक्जाम्पल बनाएको छु। मानौ एउटा क्वेसन दिएको छ यसरी मिन टर्म्सको फर्ममा है, यहाँ समेसन लेखिएको छ। हामीलाई थाहा छ हामीले यसरी डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ भन्नुपर्छ। अब यहाँनिर यो क्वेसनलाई हेर्दाखेरि के देखिन्छ भने 0, 2, 3 गर्दै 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 14सम्म लेखिएको छ। 14सम्म लेखिएको छ भन्ने बित्तिकै त के थाहा हुन्छ त हामीलाई, कम्तीमा पनि चारवटा डिफ्रेन्ट भेरिएबल छ इनपुट भन्ने कुरा बुझ्नुपर्छ। किनभने यदि तिनवटा मात्रै भेरिएबल हुन्थ्यो भने 7सम्ममा सकिन्थ्यो, राइट? चारवटा भेरिएबल भएपछि कम्तीमा 15सम्म जान्छ। अब 15भन्दा धेरै चाहिँ छैन, त्यसैले हामीले कम्तीमा पनि यहाँ चारवटा भेरिएबल छ भनेर बुझ्नुपर्ने हुन्छ। किनभने यहाँनिर एफको छेउमा चाहिँ कतिवटा भेरिएबल भनेर दिएको छैन है, त्यसैले यसमा चारवटा भेरिएबल छ भनेर हामी यो जुम गर्छौँ र अगाडि बढ्छौँ। कुनै केसमा यसमा पाँचवटा भेरिएबल पनि हुनसक्छ, त्यो चाहिँ सम्भावना छ, तर चारभन्दा कम चाहिँ हुन सक्दैन भन्ने चाहिँ बुझिराख्नुपर्छ है त। त्यसै गरी यो क्वेसन यसरी दिएको छ अहिले त मिन टर्म्सको फर्ममा, कहिलेकाहीँ म्याक्स टर्म्सको फर्ममा पनि दिएको हुनसक्छ है। यो म्याक्स टर्मको फर्ममा दिएको छ। यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँ मिन टर्म्समा जे जे इलिमेन्ट छैन त्यो चाहिँ म्याक्स टर्ममा देखा परेको छ। अब जुनसुकै तरिकाले दिए पनि हामीले के म्यापमा चाहिँ भर्दाखेरि चाहिँ मिन टर्म्सहरू भर्नुपर्ने हुन्छ। मिन टर्म्सको ठाउँमा चाहिँ 1 1 भर्नुपर्ने हुन्छ है, अथवा म्याक्स टर्मको ठाउँमा 0 भरेर स्टार्ट गरे पनि फरक चाहिँ पर्दैन। ल, अब सुरुमा चाहिँ यसलाई चाहिँ म एउटा ट्रुथ टेबल बनाएर राख्छु। ट्रुथ टेबल बनाएर राख्दाखेरि चाहिँ जहाँ जहाँ मिन टर्म्सहरूमा क्वेसनमा दिएको अनुसारले छ त्यो ठाउँमा मैले 1 भरेँ भने जहाँ जहाँ म्याक्स टर्म्सहरूको ठाउँमा दिएको छ त्यसमा चाहिँ 0 भरेको छु, ख्याल गर्नु होला है त। अब के म्याप बनाउँदाखेरि सुरुमा यसरी 16वटा स्क्वायर बनाउने होइन, यहाँ किनभने टोटल 16वटा डिफ्रेन्ट मिन टर्म्सहरू हुन्छ। अनि यता माथितिर मैले 0 0 0 1 1 1 1 0 यो भर्दाखेरि यहाँ माथितिर भर्दाखेरि चाहिँ हेर्नु त ग्रे कोडको फर्ममा भरिएको छ। 0 0 0 1 त्यसपछि 1 1 छ, त्यसपछि 1 0 छ। हो, यसैले गर्दा चाहिँ अघि नै त्यो M0 M1 अनि M3 अनि त्यसपछि M2 आएको हो, बुझिराख्ने है त। अनि यस्तै बनाउनुको कारण चाहिँ के त हो भन्दाखेरि यो दुईवटा कन्सिक्युटिभ जुन लगातार दुईवटा स्क्वायर छ त्यो दुईवटामा केही न केही कमन होस् भनेर बनाइएको हो यो। त्यसै गरी भर्टिकलले पनि यसरी भर्ने, यो भर्टिकल साइड चाहिँ एबी हो भने यो होरिजेन्टल साइड चाहिँ सिडी हो। अनि यो पहिलो स्क्वायरले चाहिँ एबी सिडी चाहिँ 0 0 0 0 भनेर दिने भयो। भन्नुको अर्थ यहाँ ए बी सी र डी चारवटा 0 हुँदाखेरि 1 भएको छ भने हामीले यहाँ 1 भर्नुपर्ने हुन्छ। अब यसरी हामी काम गर्दै जान्छौँ। हेर्नु त 0 0 0 0 भएको ठाउँमा के छ, 1 छ। अनि त्यसै गरी 1 अर्को कहाँ छ त, 0 0 0 1 मा छ। यहाँ अब यहाँ पनि 1 भर्नु पर्यो।
त्यसै गरी अर्को 1 छ 0 0 1 1मा, त्यसै गरी अर्को 1 छ 0 1 0 0मा। हेर्नु त यहाँ 0 1 0 0मा 1 छ। यसरी भर्दै जाने। अथवा यहाँ यो चाहिँ मैले ट्रुथ टेबल बनाएर भने अब यही कुरालाई यता पनि देख्न सकिन्छ। अहिले हामीले भर्खरै भरेको भनेको 4 हो, अब 6 भनेको चाहिँ 0 1 0 0 भयो नि, 6 भयो नि, त्यो ठाउँमा अब 1 भर्नु पऱ्यो। त्यसै गरी यहाँ 8मा, 9मा, 10मा र 11मा 1 भर्नु भनेर लेखाएको छ होइन क्वेसन। भनेपछि यहाँनिर 8 9 यतातिर 10 अनि यता 11 है, यो चाहिँ ख्याल गर्नुपर्छ। त्यसै गरी त्यहाँ 1 भरिसकेपछि फेरि 14मा, 14 भनेको 1 1 1 0, यो चाहिँ 14 हो र यहाँ 14मा पनि 1 भर्नु पऱ्यो। र अब यहाँ सबैमा जहाँ जहाँ हामीले 1 छ त्यहाँ 1 भऱ्यौँ। र अब यदि हामीलाई म्याक्स टर्मको फर्ममा दिएको भए हामीले पहिला 0हरू भर्थ्यौँ अनि त्यसपछि बाँकी रहेको ठाउँमा 1 भर्थ्यौँ। यसरी यो चाहिँ के म्यापको कम्तीमा के म्यापमा के के कुरा भर्ने भन्ने कुरा चाहिँ जानियो है त। अब त्यसपछि अब ग्रुपिङ रुल्सहरू हामीले बुझ्नुपर्ने हुन्छ। ग्रुपिङ रुल्सहरू छ। अहिले हामी सम अफ प्रोडक्टको फर्ममा लेख्न खोजिरहेको छौँ, त्यसैले हामी सबै 1को मात्रै ग्रुप बनाउँछौँ। अनि त्यहाँ एक्स भनेर लेखिएको छ, त्यो भनेको don't care भनेर भन्न खोजेको हो। त्यो डोन्ट केयरको बारेमा चाहिँ म पछि अर्को भिडियोमा अथवा अर्को इक्जाम्पलमा चाहिँ म यहाँ कुरा गर्नेछु। ल मानव यो अघि नैको क्वेसनमा अब यसमा चाहिँ ग्रुप बनाउँदाखेरि चाहिँ मैले 1 1को मात्रै ग्रुप बनाउनुपर्छ। यसरी 0 र 1को चाहिँ ग्रुप बनाउन पाइँदैन, यो चाहिँ रङ हो। ग्रुप बनाउँदाखेरि यसरी 1 1को मात्रै ग्रुप बनाउनु पर्यो। यो पहिलो रुल भयो है ग्रुपिङको। अनि त्यसै गरी अर्को एउटा रुल चाहिँ के हुन्छ भने चाहिँ पावर अफ 2 बनाएर मात्र बनाउनु पाइन्छ। यसरी हेर्नु 5वटाको म ग्रुप बनाउँछु भन्न पाइँदैन, त्यो रङ हो है। ग्रुप बनाउँदाखेरि यसरी 4वटाको या एउटाको या दुईटाको या 8वटाको या 16वटाको यसरी ग्रुप बनाउनु पर्ने हुन्छ। हामीले कम्प्लिटली त्यो 2को पावरभन्दा फरकलाई चाहिँ ग्रुप बनाउनु पाइँदैन। र अर्को कुरा, ग्रुप बनाउँदाखेरि कन्सिक्युटिभहरूलाई मात्रै ग्रुप बनाउने, त्यो एउटा पोइन्ट यहाँ छ अनि एउटा अर्को छुट्टै ठाउँको, त्यसरी पनि ग्रुप बनाउनु पाइँदैन। सकेसम्म ठुलोभन्दा ठुलो ग्रुप बनाउने। अब यहाँ दुईवटा ग्रुप बनाए पनि हुन्छ, दुईवटा ग्रुप बनाउनुभन्दा चारवटाको बनाए पनि हुन्छ भने चारवटाको बनाउने। अब यसरी यहाँ फेरि यो ग्रुप र अनि यतातिर बाङ्गो एउटा यस्तो ग्रुप चाहिँ बनाउनु पाइँदैन है। म यहाँ एकैचोटि हुन त यो 2को पावरमा छैन, तर यसलाई पनि म ल्याएर यता पनि ल्याउँछु अनि यता पनि ल्याउँछु, 8वटा ग्रुप बनाउँछु भन्न पाइँदैन। त्यो लगातार हुनुपर्छ, कि त होरिजेन्टल हुनुपर्छ, कि त भर्टिकल हुनुपर्छ, कि त एउटा स्क्वायरको फर्ममा हुनुपर्छ है। त्यसै गरी यो लेफ्ट मोस्ट र यता राइट मोस्टको यसरी पनि ग्रुप बनाउन पाइन्छ। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ त भन्दा के म्याप चाहिँ यसरी फोल्ड हुन मिल्छ। यो दुईटामा 1 0मा र अनि यो 0 0मा यो डी 0 हुँदाखेरि कमन छ नि, हो यस्तो कमन छ भने त्योमा ग्रुप बनाउन पाइन्छ। र त्यसै गरी यसरी माथि टप र यसरी बटमको पनि यसरी ग्रुप बनाउन पाइन्छ है। अब यहाँ र यसमा पनि कमन हेर्नु त, यो साइडमा बी कम्प्लिमेन्ट बी 0 हुँदाखेरि यता पनि बी 0 हुँदाखेरि सेम छ, त्यसैले यसरी पनि ग्रुप बनाउन पाइन्छ। र हरेक 1 चाहिँ कुनै न कुनै ग्रुपमा बस्नै पर्छ, कुनै न कुनै ग्रुपमा आएको हुनैपर्छ 1। र सकेसम्म कमभन्दा कम ग्रुप बनाउँदाखेरि राम्रो। यदि दुईवटा ग्रुप मात्रै बन्छ भने नि तिनवटा ग्रुप बनाउनेको चाहिँ आइडिया रङ हो। किन रङ हो त भन्दाखेरि त्यसले सर्किट बनाउँदाखेरि चाहिँ हामीलाई अलिक बढी खर्चिलो हुन थाल्छ। त्यसैले हामी कमभन्दा कम खर्चिलो होस्, कमभन्दा कम लिटरल लागोस् भन्ने हिसाबले सोचेर बनाउँछौँ, त्यसैले कमभन्दा कम ग्रुप बनाउने। अब यो क्वेसनको लागि सल्भ गर्न थालौँ है त। अब सोल्युसन निकाल्नु पर्ने छ। अब हामीले ग्रुप बनाउन थाल्नु पर्यो। मानौ यो सुरुमा यो एउटा ग्रुप बनाइयो है, चारवटा ग्रुप बनाइएको छ, सबै नियमहरू यसले छोएको छ होइन। सबभन्दा ठुलो ग्रुप बनाइयो अनि लगातार पनि छन्, कन्सिक्युटिभ पनि छन्। अनि त्यसै गरी मैले जिरोहरूलाई पनि इन्क्लुड गरेको छैन होइन। यो सबै कुराहरू त्यो रुल अनुसार छ भने अब यसको आन्सर चाहिँ कसरी लेख्ने त? सी र डी चाहिँ चारैवटा डिफ्रेन्ट कम्बिनेसन हुँदाखेरि पनि सबै बेला 1 छ। भन्नुको अर्थ तपाईँको आउटपुटमा चाहिँ सी र डीको खासै केही पनि महत्त्व छैन। सी र डी जेसुकै भए पनि आउटपुट 1 आइरहेछ भने सी र डीको त केही पनि महत्त्व भएन। त्यसैले हामीले डाइरेक्ट के लेख्न मिल्छ यसमा भने यो ए चाहिँ 1 अनि त्यसै गरी बी चाहिँ 0 भनेको ए dot B complement है, यति लेखे पुग्यो। त्यसै गरी एउटा अर्को ग्रुप बनाइयो अब यसो भर्टिकल ग्रुप। यो भर्टिकल ग्रुप बनाउँदाखेरि हुन्छ अब यहाँनिर चाहिँ ए र बी सबै कम्बिनेसनमा छ, यो जुनसुकै बेला पनि 1 भएको छ। भनेपछि मैले यहाँ पनि के गर्न पाएँ त सी र D, C dot D complement लेख्न पाएँ हैन। अब यहाँनिर रमाइलो कुरा हेर्नुहोस् है, यो 1 चाहिँ एउटा ग्रुपमा पहिल्यै परिसक्यो, फेरि पनि मैले यो ग्रुपमा राखेको छु। यसो गर्न पाइन्छ, एउटै 1 डिफ्रेन्ट ग्रुपमा हुन पाउँछ। यदि लार्ज ग्रुप बन्छ भने त्यसलाई मजाले युज गर्न पाइयो है। त्यसै गरी यो चाहिँ सी डट डी कम्प्लिमेन्ट भयो। अब यो छेउको यो दुईटा छ, यसको एउटा छुट्टै ग्रुप बन्छ, तर यो दुईटा मात्रै ग्रुप बनायो भन्दा हामी चाहिँ यो दुईटा र यो दुईटा चारैवटा एकैचोटि ग्रुप बनाइयो भने अझ बेटर हुन्छ। किन भन्दा जति ठुलो ग्रुप बनाउनुहुन्छ त्यति कम लिटरलहरू लाग्छ, त्यति कम इनपुट भेरिएबल लाग्छ। त्यसैले मैले यो चारवटाको ग्रुप बनाएँ। अब यो चारवटा ग्रुप बनाउँदाखेरि लेख्ने चाहिँ कसरी त हेर्नुहोस् है, यो र यसमा के कमन छ त भन्दाखेरि लास्टको 0 चाहिँ कमन छ। 0 भनेको के हो, डीको कम्प्लिमेन्ट फर्म हो। भनेपछि एउटा चाहिँ डीको कम्प्लिमेन्ट फर्म भयो। अब यो दुइटामा कमन के छ त भन्दाखेरि अगाडितिरको 0 कमन छ, भनेपछि त्यो चाहिँ ए को कम्प्लिमेन्ट फर्म भयो। भनेपछि A complement dot D complement भनेर लेख्नुपर्ने भयो है। होप बुझियो होला। र फेरि अब यो एउटा मात्रै 1 बाँकी रह्यो, कुनै न कुनै ग्रुपमा यसलाई राख्नै पर्छ। अब मैले एउटा मात्रैको ग्रुप बनाएँ भने चाहिँ के हुन्छ भने मलाई धेरै लिटरलहरू लाग्छ। त्यसैले म के गर्छु, यो 1 र यो 1 को एउटा ग्रुप बनाउँछु हैन। तर त्यति मात्रै किन, यो 1 र यो 1 को ग्रुप बनाएपछि सँगै यो दुईटा 1लाई पनि त हामी इन्क्लुड गर्न सक्छौँ नि त्यो ग्रुपमा। भने चारवटा ग्रुप किन नबनाउने है, चारवटाको बनाइयो भने अझ कम लिटरल लाग्छ, त्यसैले यसलाई पनि इन्क्लुड गर्ने। अब यो चारवटाको ग्रुप बनाइयो भने यसको आन्सर लेख्दाखेरि चाहिँ अब माथि होरिजेन्टलमा के छ कमन, अगाडिको 1 कमन छ भनेपछि त्यो सी भयो। अब यो दुईटामा लास्टको 0 कमन छ, त्यो भनेको बी कम्प्लिमेन्ट भयो। भनेपछि मैले के लेख्न पाएँ त, बी कम्प्लिमेन्ट डट सी लेख्न पाएँ है। यसरी चाहिँ कार्नोग म्यापकोबाट चाहिँ सिम्प्लिफाई गर्न मिल्छ।